त उहाँ सरले उहाँ कोक खाँदै हुनुहुन्छ, यहाँ चाहिँ रोग खाँदैछु मैले।
ल त हामी चाहिँ अब
रात रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छी।
ल हामी चाहिँ आज लङ टाइम पछि दाइसँग भेट भयो। कम्तीमा कति वर्षपछि रे?
5 साल।
5 सालपछि। कहाँ हुनुहुन्थ्यो पहिला? त्यहाँ यहाँभन्दा पहिला
च्याप्पै इन्डिया हो नि 5 साल।
इन्डिया हो। के काम गर्नुभयो?
काम त अब भन्न मिल्दैन।
भन्न मिल्ला नि त, भन्नै नमिल्ने काम त त्यो कालो धन्दा गर्नुभयो क्या?
काम त नला।
न त अब राम्रै काम भएपछि त भन्न मिल्ला। ल यता आउनु न यता।
आइज आइज। त उहाँ सरले उहाँ कोक खाँदै हुनुहुन्छ, यहाँ चाहिँ रोग खाँदैछु मैले।
ल त हामी चाहिँ अब एउटा गीत प्रस्तुत गर्छौँ है त।
रात रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्धु देउला पते देउला माया भाकेर, जस्तो तिम्रो मुख दिलमा राखेर। रात रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
बाजेमानी क्रममा अब ट्र्याक्टर लोड्ने आम्बाहरू पकाउने हुनुहुन्छ।
यही चाहिँ हामी चाहिँ छौँ।
के हो बाल त करक फाल्नु भएको छ त्यो,
नुहाउनु पर्छ, स्याहार गर्नुपर्छ।
तर पहिलाभन्दा दामी देखिनु भएको छ। पहिला त खासै गुजरै थियो नि त्यो बाल, आजभोलि त दामी छ त। कति वर्ष पुग्नुभयो विगत
तपाईँ? क्या लाग्यो लगभग 40।
ए 40 पुग्नु। अनि सन्तोष दाई भन्नु नयाँ नौलो अब के छ? मैले यो सोसल मिडियामा धेरै रहर लाग्यो, त्यही भएर सोसल मिडियामा यसो घुलमिल हौँ भनेर एउटा सानो भ्लग रूप भिडियो बनाइरहेको छु हल्का फुल्का। कस्तो होला भोलि दिनमा?
राम्रो हुन्छ एकदम।
मिहिनेत गर्नुपर्छ होला, मिहिनेत चाहिँ गर्नुपर्छ होला होइन?
मिहिनेत गर्नु पऱ्यो।
ल यसको लागि हजुर त लेजेन्ड मान्छे, दुई चार शब्द अब एउटा अलिक राम्रो सोल्युसन दिनु न त सर।
दियो त हाम्रो सरले दिनुहुन्छ सोल्युसन।
यही हो त, बाटो बाली खेत खेत घुम्ने होइन,
राम्रो भइरह।
घाममा बस्ने शीतलमा बस्ने।
तपाईँको त कम्तीमा, तपाईँको कम्तीमा कति पोहोर सालको 3000 जनाको भ्युज गएको छ नि त, कति दामी भएको थियो होइन? त्यो भ्युज ल्याउने मान्छे उहाँ हो। मैले आज उहाँलाई खुलासा गरेँ, टक्क 3000 भ्युज आएको थियो। ल के भनिदिनु दर्शकहरूलाई, राम्रोसँग हेरिदिनु भयो, माया गर्नुभयो भन्ने त।
ठिकै छ त्यो, माया गरिदिनु दर्शकलाई।
अब भोलिको दिनमा आउँछ फेरि हाम्रो एउटा राम्रै विशेषता बनाएर, हो कि होइन? भोलिको दिनमा अझै राम्रै भिडियो बनाउँला है हामीले, बनाएर चाहिँ ल्याउँला।
ल।
ल अरू केही भन्न चाहनुहुन्छ? त्यही हो, सोसल मिडियामा भर्खरै भिड्न लागेको होइन, खासै राम्रो त होइन, अब भर्खर सिकारू हो। तपाईँहरूले यसो माया गरिदिनु होला भन्ने आशा गरेको छु। अब बिस्तारै बिस्तारै भोलिको दिनमा अहिले अब साधनहरू छैन, भोलिको दिनमा अब मोबाइल छ राम्रो होला, बिस्तारै बिस्तारै गर्नेछौँ हामी चाहिँ। ल त तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो? ल यो भिडियोबाट बिदा हुन्छ हामी। ल बाई बाई गरिदिनु ल, बाई बाई।